यो सरकारी कार्यालयको अगाडिको फिल्ड हो जहाँ अर्डर, गहुँ, त्यसै गरी घाँस, गोपी, तरकारीहरू लगाइएको छ। अब यो घर हो कि सरकारी कार्यालय हो भन्ने कुरा एकैछिनमा यहाँका कर्मचारीसँग कुरा गरिसकेपछि थाहा होला।
पुगेँ म तपाईँको यो घरमा, यो घरको मान्छेलाई घर मलाई पनि थाहा थिएन त्यसो घर कहाँ हो भनेर। उसको घरमा सोधेर त्यसो घर कहाँ हो भनेर सोधेर उसको घरमा पुग्दा घरमा मान्छे छैन।
यो आजको मात्रै हो कि कहिलेदेखि?
यो पहिलेदेखि पनि यस्तो हुन्छ, के अरे पहिलेदेखिको यो।
अब म बाइक बिस्तारै चलाउँछु भनेर कामबाट पन्चिन मिल्यो सर?
त्यो होइन, अब कहिलेकाहीँ बाइक पनि बिग्रिन सक्छ नि त, बिग्रिन्छ बिग्रिन्छ भन्नुभयो, आज नबिग्रियो होला मैले।
कति बजे अफिस खोल्नु भनेका छन्?
10 बजे।
10 बजे। कति बजे खोल्नुभयो?
10:15। खोल्न त पहिल्यै खोलिसकेको थिएँ, अब जान ढिला भएर।
अब यो सरकारी कार्यालयमा यसरी तरकारी खेती गर्न, हेर्नुहोस्, तरकारी खेती गर्न, गहुँ लगाउन, अर्डर लगाउन, आफ्नो व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्न कतिको उचित हो, कतिको समय सान्दर्भिक हो भन्ने कुरा तपाईँहरूले निर्कोल गर्नुहुनेछ।
उखानै छ नि, सरकारी काम कहिले जाला घाम। तर अब यो उखान पनि परिवर्तन गर्नुपर्ने बेला भएको छ। सरकारी काम काम गर्न छोडेर तरकारी खेती गर्न जाम। हो, आफ्नै बारीमा तरकारी फलाएर खानु राम्रो कुरा जरुर हो, तर सरकारी सम्पत्तिको दुरुपयोग गर्दै सरकारी सम्पत्तिमा तरकारी खेती गरिनु र त्यो पनि कर्मचारीको व्यक्तिगत स्वार्थका लागि यस्तो काम हुनु जरुर ठिक होइन। तर धनगढीमा यस्तै भइरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको धनगढी नगर कार्यपालिकाको कार्यालय पशु सेवा शाखा फुलबारीको सरकारी फिल्डमा कर्मचारीले खानको लागि भन्दै तरकारी खेती गरेका छन्। समयमा कार्यालय नआउने, सेवाग्राहीहरूलाई चुस्त सेवा नदिने, तर ताजा ताजा तरकारी खानु पर्यो भनेर सरकारी सम्पत्तिको दुरुपयोग गर्ने तिनै सरकारी कर्मचारीहरूको तरकारी कथा प्रस्तुत गर्दैछौँ आजको मिसन सुदूरपश्चिममा। सरकारी कार्यालयमा कर्मचारीहरू भेटिँदैनन्। काम पर्यो भने बरु उनीहरूकै घर घरमा पुग्नुपर्छ। नभनेको बेला काम हुन्छ, नभनेको बेला कर्मचारी आइपुग्छन्। अनि किन ढिला आएको भन्ने प्रश्नमा कर्मचारीहरूको अनेक बहाना सुनिन्छ। आखिर यो विडम्बना कहिलेसम्म? सम्बन्धित निकायले ध्यान दिनुपर्ने बेला भएन र?
सरकारी कर्मचारीहरू तरकारी खेतीमा लाग्नु राम्रो हुन्थ्यो यदि त्यो खेती उनीहरूले कार्यालय समय छोडेर अन्य समयमा आफ्नै खेतीबारीमा गरेको भए। तर सरकारी सुविधाबाट दैनिकी चलाउने सरकारी कर्मचारीले सरकारी सम्पत्तिको चरम दुरुपयोग गर्दै सरकारी जमिनलाई आफूले खाने भाँडो बनाएका छन्। एकपटक यो दृश्य हेर्नुहोस्। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको धनगढी नगर कार्यपालिकाको कार्यालय पशु सेवा शाखा फुलबारीको सरकारी फिल्डमा तरकारी खेती गरेको पाइएको छ। यो कार्यालयमा सरकारी काम हुन्छन् कि घरायसी काम हुन्छन् भन्नेमै प्रश्न चिन्ह खडा भइसकेपछि यसका विषयमा तथ्य केलाउँदै हामी यो स्थानमा पुगेका छौँ। यो सरकारी कार्यालयको अगाडिको फिल्ड हो जहाँ अर्डर, गहुँ, त्यसै गरी घाँस, गोपी, तरकारीहरू लगाइएको छ। अब यो घर हो कि सरकारी कार्यालय हो भन्ने कुरा एकैछिनमा यहाँका कर्मचारीसँग कुरा गरिसकेपछि थाहा होला। र यहाँबाट सेवाग्राहीको गुनासो पनि प्राप्त भए लगत्तै हामी यो क्षेत्रमा पुगेका छौँ। र बाटो पनि एकदमै साँघुरो छ। सरकारी कार्यालयभित्र पस्ने, सरकारी कार्यालयको अगाडिको भागमा तरकारी खेती गरिएको छ भन्दाखेरि एउटा हास्यास्पद विषयवस्तु पनि बन्न सक्छ, हाँस उठ्न पनि सक्छ, हाँस्नु पनि होला। तर यसको तथ्य के हो भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। कर्मचारीले मनपरी गर्दै मनलाग्दी समयमा कार्यालय खोल्ने गरेको सूचनाका आधारमा अर्थ सरोकारको टिम उक्त क्षेत्रमा पुग्दा यस्तो भेटिएको हो।
धन्यवाद। मेरो नाम तुला साउद, घर मेरो यहीँ के अरे फुलबारी 14।
घर कता तपाईँ? के को लागि आउनुभयो यहाँ तपाईँ?
म के अरे यो खसी यहाँ देखाउनुहोस्, यो खसी हो, यो खसी बनाऊ, योदेखि बाख्रा बिरामी भएको थियो, यो बाख्रा लिएर आएको। अनि तपाईँको मैले लगभग 5 बजेर 10 मिनटमा डक्टरलाई फोन गरेँ, अफिस बन्द छ तपाईँको। त्यसपछि डक्टरलाई फोन गर्दा म धनगढी छु भन्नुभयो। अनि के अरे कार्यालय सहयोग कहाँ त भन्दा उसको घरमा जाँदा घरमा पनि नभेटेको अवस्था। अनि त्यस पछाडि अनि पछि फेरि डक्टरले उहाँसँग कन्ट्याक्ट गर्दाखेरि पछि त्यसको आधी घन्टापछि लगभग 15-20 मिनटपछि उहाँ आउनुभयो, बन्द थियो। अनि अब हिजो रातभरि यो बाख्रा बिरामी भएर हामी सुतेका पनि छैनौँ हामी, किनभने एउटा कृषि फर्म खोलेर बसेका व्यक्ति हौँ हामी। त्यो सानातिना त्यो के अरे दुई चारवटा बाख्रा पालेर होइन, हामीसँग 25 वटा बाख्रा छ, अहिले पनि हेर्न सक्नुहुन्छ। हामी दर्ता गरेर फर्मै खोलेर बसेका मान्छे हौँ। हामी त हरेक टाइममा तपाईँको बाख्रा बिरामी भयो, राति पनि बिरामी भयो भने आउनुपर्ने अवस्था हुन्छ। अब त टाइममा तपाईँको अफिस खुलिँदैन, टाइममा कर्मचारी आउँदैन भन्यो भने हामीले सेवा कसरी लिने? अब यो मेरो मात्र गुनासो होइन, अब तपाईँको 2-3वटा आइमाई पहिले पनि आएका थिए, मसँगै आए, पछि पछि आए, उनीहरू पनि आएर मान्छे नभएको अवस्था फिर्ता गए।
आजकै कुरा हो यो?
आजकै कुरा हो। आज तपाईँको 10:15 बजी ठ्याक्कै आएको थिए तिनीहरू, तिनीहरू पनि मान्छे नभएर फिर्ता गएको अवस्था छ।
तपाईँ कति बजी आउनु भएको यहाँ?
म यहाँ ठ्याक्कै तपाईँको 10 बज्नलाई 5 मिनट बाँकी थियो। अनि यहाँ डाक्टर साहब आउनुभयो 10:30 बजी। अनि उहाँको के अरे कार्यालय सहयोगी आयो 10 बजेर 21 मिनटमा यहाँ पुग्यो। त्यो अवस्था छ।
कार्यालय जुन समयमा खोलिनु पर्ने त्योभन्दा आधी घन्टाभन्दा बढी ढिलो।
तपाईँको खोलिनुपर्ने भनेको हाम्रो सरकारी नियममा 9:45 बजी खोलिसकिनुपर्ने अवस्था हो। त्यो अवस्था पनि नखोलिएर 10 बजी त खोलिनुपर्ने, 10:15 त खोलिनुपर्ने। त्यसपछि पनि तिनीहरूका घर घर गएर अनि के अरे कार्यालय प्रमुखलाई फोन गरेर अनि कार्यालयको सहयोगको घरमा गएर अनि त्यहाँ पनि मान्छे अवस्था नभेटिएपछि अनि के अरे हामीले बाध्यता भएर तपाईँहरूलाई हामी सहयोग के अरे माग्न के अरे बाध्य भएको।
कार्यालय खोल्नका लागि तपाईँ कार्यालय सहयोगीको घरमा पुग्नुभयो?
पुग्यो, घर पुगेँ, गाडी लिएर घर पुगेँ म। तपाईँको यो घरमा यो घरको मान्छेलाई घर मलाई पनि थाहा थिएन त्यसो घर कहाँ हो भनेर, उसको घरमा सोधेर त्यसो घर कहाँ हो भनेर सोधेर उसको घरमा पुग्दा घरमा मान्छे छैन।
यो आजको मात्रै हो कि कहिलेदेखि?
यो पहिलेदेखि पनि यस्तो हुन्छ, के अरे पहिलेदेखिको यो आज मात्र एकै दिनको कुरा होइन कि पहिलेदेखि पनि यस्तो यो के अरे भएकै हो। यो के अरे अझै पनि यसलाई सुधार भएन, अब यिनीहरूले पनि अझै सचेत भएन भन्यो भने के अरे यो सधैँको लागि यस्तै हो यो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले कुरा सुनिसक्नु भएको छ। खासमा सेवाग्राही कति पीडामा छन्, कति समस्यामा छन्, सरकारी कर्मचारीले कुन हदसम्मको लापरवाही गर्छन् भन्ने कुरा देखिसक्नु भएको छ। अब यसलाई तपाईँ लापरवाही भन्नुहुन्छ या जे भन्नुहुन्छ, यसको तथ्य केलाउनका लागि हामी कार्यालयतिर प्रवेश गर्छौँ र कार्यालयमा कार्यरत कर्मचारीसँग कुराकानी पनि गर्नेछौँ। आउनुहोस्। कार्यालय परिसरमा पार्किङ तथा कामकाजका लागि आवश्यक पर्ने ठाउँ नै छैन, तर यहाँका कर्मचारीले व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्दै गोपी, गहुँ, अरहर र घाँस लगाउँदै आएका छन्। पशु सेवा शाखा फुलबारीमा कार्यालय खोल्नका लागि कर्मचारीलाई खोज्न घर घरमा पुग्नुपर्ने अवस्था रहेको छ। हामी कार्यालयमा पुग्दा समेत त्यहाँ सेवाग्राहीको गुनासो यस्तै थियो। कार्यालयमा आउने सेवाग्राहीहरू कर्मचारी समयमा नआउँदा फर्किएर जाने गरेको पाइएको छ भने कर्मचारीहरू सही समयमा कार्यालय पुग्दैनन्। अनि किन ढिलो आएको हो भन्ने हाम्रो प्रश्नमा उनका अनेक बहाना हुन्छन्। कतिले स्वास्थ्य ठिक नभएर ढिलो भयो भनिरहेका हुन्छन् भने कतिपयले काम विशेषले बाहिर गएको भनिरहेका हुन्छन्। तर समग्रमा चाहिँ काम चोर्ने काम भइरहेको छ यो कार्यालयमा। सरको शुभ नाम?
मेरो कृष्णबहादुर धामी।
तपाईँ यहाँ कुन पदमा कार्यरत हुनुहुन्छ?
म कार्यालय सहायक स्तर 5 हो प्राविधिक।
तपाईँ सरकारको सेवा सुविधामै काम गर्नुभएको, समयमा तपाईँ आउनुहुन्न भन्ने गुनासो प्राप्त भयो नि।
हजुर, आजै मात्रै हो, म त सधैँ आइरहेको छु सर। म आज पनि त्यही पनि 10:20 पुगेको हो म, होइन? खासै वास्तविक कुरा गलत कुरा गर्नु हुँदैन। म चाहिँ अपरेसन गरेको मान्छे हो, किडनीको होइन। त्यो हुनाले म बिस्तारै मोटरसाइकल चलाउँछु, धनगढीबाट यहाँ आउनुपर्छ, त्यसैले हो क्या।
कार्यालय कति बजे खोल्नु भनेर निर्देशन छ तपाईँलाई?
मलाई 10 बजी हो, 10 बजी। 10 बजी त 10 बजी थिएँ, यहाँ आएर खोलेर गएको नि। म चाहिँ आएँ अलिकता ढिलो,
तपाईँ ढिलो आउनुभयो, 10 बजे
धेरै ढिलो पनि होइन, तर 15 मिनट चाहिँ अलिकता उ भएको छ।
ढिलो आयो भन्ने कुरालाई त स्वीकार गर्नुहुन्छ।
मैले अब त्यो नाइ भन्नु त मिलेन नि त। अनि
विष भन्ने चिज धेरै खानु पर्दैन नि सर, एक थोपा खायो भने त्यसले विषकै काम गर्ने हो, एक गिलास खायो भने त्यसले विषको काम गर्ने हो।
के हुन्छ भने हजुरले यो प्राविधिक कारणले गर्दाखेरि ढिलो चाँडो हुने गर्छ क्या हजुर, त्यो हो नि त। अब त्यो हुनाले अब सधैँ एकै उसमा त पुग्न सकिँदैन, कहिलेकाहीँ अब कुनै काम भेटौँ भन्दाखेरि पनि ढिला पुग्न सकिन्छ। त्यसैले अब त्यो त अब मानवताको हुने कुरा हो क्या।
त्यो त पहिले अब भनौँ न एक दुई दिन होइन, योभन्दा अगाडि पनि यस्तो हुने गरेको थियो भन्ने गुनासो त छैन।
नाइ मैले गरेको छैन।
के छ तपाईँहरू यहाँ अफिसमा पुगिसकेपछि रजिस्टरमा हाजिर लगाउने के सिस्टम राख्नु भएको छ कि आउनुहुन्छ पस्नुहुन्छ? के छ देखाउन मिल्छ?
हाजिरी रजिस्टर
कति बजे आउनुहुन्छ के छ
नाइ त्यो बजे चाहिँ लेखिँदैन हजुर, लेख्नु
तपाईँहरू आउनुहुन्छ, सिधै सिग्नेचर गर्नुहुन्छ?
पहिला पहिला सिस्टम थियो त्यो लेख्ने, अहिले चाहिँ छैन, अब त्यो छोडिसकेको छ। पहिला चाहिँ 10-5 भनेर लेख्थ्यौँ होइन, अहिले छैन, त्यो चाहिँ हाजिर गर्ने जाने त्यस्तो गरे।
समयमा कार्यालय नखोलिदिँदा, तपाईँहरू समयमा नआइदिँदाखेरि सेवाग्राहीले फर्किनु पर्ने एउटा झन्झट छ।
अहिलेसम्म कोही फर्किएको छैन हजुर। त्यसरी कहाँ फर्किनु, हामीले उपचार गरेर दिइसक्यो त, यहाँ कोही पनि फर्केको छैन।
आजै फर्किनु भयो, आज फर्किनु भएको छैन।
म त हुनुहुन्छ, अघिदेखि यहीँ बस्नु भएको छ। अब हामी
उहाँ त कुरेर बस्नुभयो, किनकि उहाँको पशु अथवा उहाँको बाख्रा चाहिँ बिरामी छ, उहाँ बस्नुभयो। तर सामान्य जनरल कामका लागि आउने सेवाग्राही योभन्दा अगाडि आएर फर्किसकेको गुनासो पनि प्राप्त भएको छ।
त्यो त मलाई थाहा भएन हजुर, म चाहिँ आएँ होइन, यहाँ जो जो थिएँ हामीले उपचार गऱ्यौँ यहाँनिर, त्यही हो।
अर्को एउटा कुरा, तपाईँ ढिलो आउनुभयो, त्यो सेवामा अलिकति ढिला गयो होला, तपाईँको प्राविधिक कारण होला, तपाईँको घरायसी समस्या होला, त्यो आफ्नो ठाउँमा छ। अब म बाइक बिस्तारै चलाउँछु भनेर कामबाट पन्छिन मिल्यो सर?
त्यो होइन, अब कहिलेकाहीँ बाइक पनि बिग्रन सक्छ नि त हजुर, बिग्रिन्छ नि त। अब आज नबिग्रियो होला, मैले त त्यो झुटो बोल्दिनँ, म बिग्रेकै छैन होइन। तर बाइचान्स छ हाम्रो गाडी कहीँ बाटोमा बिग्रियो, पङ्चर भयो भने मैले त खबर गर्ने हो नि त उनलाई होइन, म ढिला आउँदैछु भनेर जहिले पनि यहीँनिर छन् उनलाई सोध्नु, म 10-15 मिनट ढिला आउँछु। उता पनि कहिलेकाहीँ हामीले उता पनि जानुपर्ने हुन्छ, धनगढीमा हाम्रो अफिस छ नि शाखा, त्यहाँ पनि गइयो भने म चाहिँ आज चाहिँ आउँदिनँ है, मेरो यहाँ काम पऱ्यो, त्यसैले म चाहिँ यहाँ छु भनेर अब त्यसरी जानकारी गराइन्छ क्या। त्यो हो। अब कुनै दिन ढिला आइयो, जस्तै हामी नाइट्रोजन हाल्न, सिमेन्ट हाल्न त्यसरी उहाँ जान्छौँ, त्यो दिन पनि अलिकता ढिला हुन्छ, हाम्रो इआईको काम हुन्छ नि त यहाँ होइन। त्यो ढिला भयो भने म अब 10-11 बजे आधा घन्टा पछाडि या 2-1 बजे अब 12 बजे कतिखेर पुग्छु भने त्यसरी खबर गरिन्छ क्या, यहाँ खबर गर्ने गरिन्छ। त्यो
कार्यालयको ढोका खोल्न कार्यालय सहयोगीको घरमा पुग्नुपर्ने अवस्था।
होइन, त्यो त उनले आएर खोलिसकेका छन् त हजुर बिहानै।
आजैको कुरा गरौँ सर, आजै यहाँ एकजना सेवाग्राही आउनु भएको थियो, उहाँले यहाँको कार्यालय नखुलिसकेपछि उहाँ घरमा पुग्नुभयो।
यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु त
उहाँलाई त म सोधौँला, तर कार्यालयको जिम्मेवारी त तपाईँको पनि त हो नि त। मेरो कर्मचारी कति बजे आउँछ, कति बजे ढोका खोल्छ, कति बजे कार्यालय खोल्छ भन्ने कुरामा निगरानी त तपाईँले पनि गर्नु पर्ला नि।
म गरिरहेको हुन्छु, फोन कन्ट्याक्ट भइरहेको हुन्छ, बारम्बार भइरहेको। उहाँले भन्नुभयो नि त, मलाई फोन गर्नुभयो, हजुरले गर्नुभयो नि, म बाटोमा आउँदैछु, वास्तविक कुरा होइन, म बाटोमा आउँदैछु अनि उन चाहिँ घर त्यहाँनिर के इमर्जेन्सी पऱ्यो कि भात खाँदैछन् के गर्दैछन्, उनले चाहिँ कार्यालय खोलेको होला भनेको थिएँ मैले, नभए उनी घरमै छन् कि कहाँ छन् त्यति भनिदिएँ मैले।
मैले साक्षात्कार रूपमा हाम्रो जे सेवाग्राही जो हुनुहुन्थ्यो उहाँलाई पनि सँगै राखेर कुराकानी गर्ने प्रयास गरेको छु। उहाँसँग फेरि अघि पनि कुराकानी गरिसकेको थिएँ, फेरि पनि उहाँलाई म एकचोटि यता आउन मैले अनुरोध गरेँ, तपाईँ भित्र आउनु होला, एकछिन तपाईँहरूसँगै म दुवैजनालाई राखेर कुराकानी गर्नेछु। जस्तै यतातिर आउनु सर प्लिज। ल, तपाईँले अघि जे जे कुराहरू भन्नुभएको थियो, आज तपाईँले जे जे समस्या भोग्नुभयो एकपटक सरको अगाडि नै भनिदिनु पर्छ।
एकदम के अरे म लगभग 10 बज्न 5 मिनट अगाडि यहाँ पुगेको थिएँ। मेरो हिजो रातिदेखि बाख्रा बिरामी भएको थियो। अनि त्यसपछि आइसकेपछि ढोका बन्द, दुइटै ढोका बन्द। अनि त्यसपछि कहाँ छन् भनेर मान्छे यो पल्लो घर, यो हाम्रो यो जोडिएको यो पल्लो चौधरी घरमा सोध्न गएँ। उहाँको घर पनि कहाँनिर थियो मलाई थाहा थिएन। अनि सोध्न जाँदा उहाँले यहाँनिर छ घर भन्नुभयो। अनि त्यसपछि उहाँलाई फोन गरेँ मैले, हाकिम सरलाई फोन गरेँ। फोन गरिसकेपछि म त धनगढी छु आउँदैछु भन्नुभयो। अनि बाटोमा छु आउँदैछु भन्नुभयो होइन। अब धनगढी हुनुहुन्थ्यो अथवा मैले फोन गरेको उहाँलाई
म तपाईँसँग फेरि एकछिनमा आउँछु, म तपाईँलाई पहिले उहाँको कुरा सुन्नु।
एकै मिनट। अनि तपाईँको 10 बजेर 10 मिनटमा सरलाई फोन गरेँ। मान्छे यहाँ कोही पनि नभएको अवस्था भइसकेपछि के अरे बाख्रा बिरामी भएर त्यहाँ के अरे कराएको कराइ गर्न थाल्यो। अब के गर्ने, एक त घरै त्यति कराउने थियो, घरै छोड्ने थिएँ म। अब यहाँ समयमा के अरे उपचार होला कि पाइला के अरे ऊ होला, सेवा सुविधा पाइला भनेर यहाँ आएँ। यहाँ पनि कोही मान्छे हुँदैन। अनि उहाँको घर खोज्न गएँ। त्यसपछि उहाँको घरमा गएँ, यताबाट जानुहोस् यहाँनिर घर छ भन्यो। त्यो पल्लो घरमा जाँदा मान्छे छैन, कोही पनि छैन मान्छे है। अनि के अरे त्यहाँबाट अनि यहाँ आएँ। अनि त्यसपछि आइसकेपछि फोन गरेको छ त हजुरलाई। त्यसपछि उहाँको घरबाट फर्केर आइसकेपछि फोन गर्दाखेरि अनि त्यसपछि उहाँले म आउँदैछु भन्नुभयो। अनि त्यसपछि उहाँलाई फोन गर्नुभएछ, कार्यालय सरलाई फोन गरिसकेपछि अनि त्यसपछि कहाँबाट कहाँ जानुभएको थियो भने म तल घाटमा गएको थिएँ, काम थियो घाटमा गएको थिएँ, घाटबाट आएँ भन्नुभयो। हतार हतार आएर अनि त्यसपछि ढोका खोल्नुभयो। अनि ढोका खोल्ने बित्तिकै मेरो बाख्रा बिरामी छ, बाख्रा बिरामी छ, यसलाई के अरे तत्काल ट्रिटमेन्ट गर्नु पऱ्यो भन्न भन्दाखेरि उहाँले के अरे अनि के अरे त्यो खसी के अरे बोकालाई चाहिँ खसी बनाउनु भयो। उहाँ अरू चाहिँ म जान्दिनँ है, के अरे सर आएपछि मात्र हुन्छ भन्नुभयो। अनि सर आउने कतिखेर भन्दाखेरि सर त्यसको तपाईँको उहाँ आएको 10 मिनटपछि सर पुग्नुभयो। 10 मिनटपछि पुग्नु भएको, 10:30 बजी ठ्याक्कै पुग्नुभयो, 10:30 बजी पुग्नुभयो। अनि त्यसपछि आएर किन यत्रो ढिलो, यो त यो लास्टै लापरवाही भयो, हाम्रो खोलिने भनेको अफिस त 10 बजी हो, किन यत्रो लापरवाही भन्दाखेरि उहाँले अब कहिलेकाहीँ भइहाल्छ नि यहाँ हुन्छ भन्ने हाँसेर कुरा गर्नुभयो। यो होइन नि, हाम्रो टाइम टेबल हुन्छ, उहाँको बिरामी आफ्नो समस्या हो, के अरे सेवाग्राहीलाई दिनुपर्ने समय आफ्नो ठाउँमा हो। किनभने उहाँको त्यो समस्या छ भने यहाँ कोठा लिएर बस्न सक्नुहुन्छ नि, के अरे टाइममा यहाँ पुग्न सक्नुहुन्छ नि। उहाँबाट म कति बजी यहाँ पुग्ने भन्ने कुराहरू उहाँको समस्या हो नि, त्यो हाम्रो समस्या होइन नि त्यो। अब उहाँको म बिरामी छु, म बाइक बिस्तारै कुदाउँछु भन्ने एउटा हास्यास्पद कुराहरू चाहिँ हामी कहाँ त्यो गर्नु भएन नि त।
सर सुन्नुभयो,
हजुर, अब कुरालाई जसरी लिए पनि हुन्छ हजुर। अब वास्तविक कुरा मैले बताइहालेँ होइन, म यति बजे पुगेँ, उहीँ यहीँ सामान्य हुनुहुन्छ होइन। अनि अब मैले बिरामी भन्दाखेरि उहाँलाई हाँसो जस्तो लाग्यो होइन, त्यो होइन, मैले भन्नु खोजेको वास्तविक कुरा मैले गरेँ हो क्या त्यो होइन। अब बिरामी हुँदाखेरि त बिरामीको र स्वस्थ मान्छेको त अलिकति फरक त हुन्छ नि त, हुँदैन?
तपाईँ अब एउटा भनौँ न, जस्तै तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ होइन, तपाईँलाई केही कमजोरी छ शरीरमा, शारीरिक गडबडी छ, ठिक छ, त्यो हामीले सहजै स्वीकार गर्छौँ, किनभने यो मानव शरीरमा हुने एक किसिमको परिवर्तन हो, यसलाई कहिले यसलाई सहजै रूपमा लिनुपर्छ। तर काम गर्नको लागि तपाईँलाई तपाईँको स्वास्थ्यले समस्या गराइरहेको छ भने तपाईँले यो ठाउँमा केही समयका लागि अर्को व्यक्तिलाई राखेर काम गर्न दिने अब वातावरण छैन सर। त्यो
त्यो त मैले पहिले नै उहाँ मेयर साहबसँग पनि निवेदन दिएको छु, सोधिहाल्नु होला मेयर साहबलाई। उहाँलाई मैले हजुर मेरो यस्तो अपरेसन गरेको व्यक्ति हो म चाहिँ यहाँ फिर्ता गरिदिनुहोस् हजुर भनेर मैले त्यहाँ निवेदन पनि दिएँ हेर्नुहोस् एकचोटि होइन। त्यो हुँदाखेरि उहाँले हुन्छ हुन्छ भन्नुभयो। त्यसपछि मेरो उता जवाई भएन, उहाँले फिर्ता गराउनु भएन। त्यसपछि म यहाँको यहीँ छु, पोहोर सालदेखि हो। त्यसपछि अब भन्नाले म आउँदाखेरि पनि बाटोमा मलाई चक्कर आए जस्तो हुन्थ्यो कि मोटरसाइकलमा हेर्नुहोस् कहिलेकाहीँ त्यस्तो किसिमले हुने बिस्तारो, त्यसैले म बिस्तारो चलाउने क्या, ब्लड प्रेसर हाई हुने, मुटु यो किडनीको अपरेसन गरे हुनाले त्यसैले मलाई चाहिँ अलिकता बाटोमा आउँदाखेरि मोटरसाइकल यस्तो हुन्छ सर, मलाई चाहिँ यता फर्काइदिनुहोस् भने मैले पनि भनेको थिएँ क्या त्यतिखेर। हुन्छ भन्नुभयो, पछि त्यतिकै टरियो त्यो हेर्नुहोस् अब हुन्छको हुन्छै भयो।
सरलाई अहिले मसँग कुराकानी गर्दा बोल्नमा त समस्या छैन नि त, त्यस्तो शारीरिक
होइन त्यो होइन कि शक्तिको समस्या छ, बोल्नलाई समस्या छैन।
अब ठिक छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ मैले। अब यो सरकारी कार्यालय हो, बाहिर बोर्ड पनि टाङ्नु भएको छ, तर बाहिरबाट हेर्ने मान्छेले योलाई सरकारी कार्यालय भन्छ कि एउटा निजी घर भन्छ, निजी निवास भन्छ? तपाईँले आफै बाहिरबाट हेर्नुभयो भने बाटोबाट
अब त्यो कार्यालय त कार्यालय हो हजुर होइन, कार्यालय हो यो, अब निजी घर त भनिँदैन यसलाई होइन, कार्यालय नै।
अगाडि यो जमिन कसको सर?
जमिन त यो अफिसकै हो।
यहाँ गहुँ लगाइएको छ, तरकारी सरकारी टन्न।
यो बाँझो किन राख्ने, यहाँ गाई गोरुहरू ऊ हुन्छ भनेर उनले यिनले गरेका छन् हाम्रो कार्यालय।
उहाँ कार्यालय सहयोगी, म एकछिन कार्यालय सहयोगीसँग पनि कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम?
नमस्कार, इन्द्रबहादुर खड्का।
इन्द्रबहादुर खड्का। घर तपाईँको?
हजुर, घर यहीँ हो,
तपाईँ यहाँको कार्यालय सहयोगी। तपाईँ समयमा अफिस खोल्नुहुन्न?
सधैँ समयमा खोल्छु। आज यो अफिस खोलेर झाडुसाडु लगाएर त्यहाँ मान्छे मर्या आउँदाखेरि मलाम गएको थिएँ एकछिन, 10:15मा पुगेँ म।
कार्य आउनुभयो, कार्यालय खोल्नुभयो, त्यसपछि तपाईँ आफ्नो एउटा काममा कुनै त्यो समथिङ अब के थियो काममा जानुभयो, अफिस खुल्लै छ, अफिसमा
होइन, अनि 9:30 बजी आएको थियो, 9:30 बजे आएको थिएँ। अनि एकछिन मलाम गयो हुनाले मलामबाट फर्केर आयो।
अफिस जति बेला मन लाग्यो त्यति बेला खोल्ने त्यस्तो छ पाइयो नि त सर।
हल 10:15 बजे पुगेँ म पछि अफिसमा।
तपाईँले कति बजे अफिस खोल्नु भनेको छन्?
10 बजे,
10 बजे। कति बजे खोल्नुभयो?
10:15। खोल्न त पहिल्यै खोलिसकेको थिएँ, अब जान ढिला भएर
ढिला भयो, आउँदाखेरि ढिला भयो।
आजै मात्र हो, नत्र त कहिले सधैँ 9, 9:30 बजे खोलिहाल्छु म अफिस।
अनि यो अगाडि तरकारी सरकारी यो गहुँ सौँ अर्डर सर्डर कसले तपाईँले लगाउनु भयो?
मैले लगाएको।
यहाँ सरकारी जमिनमा सरकारी कार्यालयको अगाडि यसरी तरकारी खेती गर्न पाइन्छ सर?
बाटोमा राख्नुभन्दा त खेती तरकारी लगाएर खान पाउनुहुन्छ।
तरकारी लाउनुभन्दा बरु यहाँ पार्किङको लागि कुनै एउटा ठाउँ बनाउन सकिन्थेन? पार्किङको लागि ठाउँ बनाउन सकिन्थेन? यो बाटो छिर्नै गाह्रो छ। म अहिले बाइक लिएर आउँदा पनि मलाई आफै भित्र पस्न अप्ठ्यारो भयो।
बाटो त अब त्यो अरूहरू लगाएको हुनाले बाटो गाडी आउँछ नि यहाँ, गाडी आउँछ, जिपसम्म आउँछ नि त यहाँ, जिप आउने बाटो बनाएको छौँ हामीले, सामान सार्दा
जिप छिर्छ होइन?
आउँछ, जिप आउँछ यहाँ।
ठिक छ, मैले सरलाई अलिकति फेरि मैले यही कुरालाई जोडेँ सर। सरकारी कार्यालयको अगाडि खेतीपाती गर्न अनुमति छ?
त्यो त होइन, व्यवहारिक रूपमा गरे हो के अरे उहाँले अब बाँझो किन छोड्ने भनेर गरे होला, पहिलेदेखि गरिरहेको थिएँ म आउनु
त्यसो भए गाउँठाउँ हो, गाउँको सरकारी, गाउँमा भएको सरकारी कार्यालय हो, के हुन्छ र भन्ने भयो। त्यसो भए सर
होइन, त्यो होइन, त्यस्तो होइन। किनभने अब यो अब नलगा भन्यो भने उनले छोडिहाल्छन्, अब प्रशासन उहाँ हाम्रो कार्यालयले तपाईँहरू नलगाउनुहोस् भन्यो भने उनले छोडिदिन्छन्, सकियो नि, के छ र त्यसमा, केही आपत्ति छैन, हामीले त्यो लगाउँ भन्ने पनि केही छैन।
यो कार्यालयको बोर्ड पनि कतैबाट दान आएको जस्तो लाग्यो सर मलाई।
त्यो त उहीँ धनगढीबाट आएको थियो, हाम्रो नगरपालिकाले नै उठाएर दिया हो।
व्यवस्थापन त शून्य छ, बोर्ड नालामा छ।
अब त्यो उही छैन, अब त्यहाँ पहिले पनि हामीले त्यो मागेको, यहाँ ओडालाई पनि भनेको होइन, यहाँ झुन्ड्याउने दिनुहोस्, अहिलेसम्म केही कार्यान्वयन भएको छैन, अब होला बिस्तारै।
Thank you sir, शीघ्र स्वास्थ्य लाभको कामना। आगामी दिनमा चाहिँ छिटै खोलिदिनु होला।
एकदम हामी अपडेट आउनु होला हजुरहरू पनि फेरि होइन। अब यस्तो पाइएछ भने फेरि उ गर्नु होला। हामीले यो अब कहिलेकाहीँ यो मानवताको उसले गर्दाखेरि पनि हुनसक्छ हजुर। अब यो म केही ज्यादा यसमा वर्णन गर्न सक्दैन होइन।
हामीले यस पशु सेवा कार्यालयका भनौँ न शाखाका कर्मचारीसँग पनि कुराकानी गऱ्यौँ र उहाँले बताइएका कुरा र उहाँका कार्यालय सहयोगीले बताइएका कुरा र सेवाग्राहीका कुरा सबै सुनिसक्नु भएको छ। एकपटक मैले सेवाग्राहीले अघि गरेको गुनासो सँगसँगै हामी छिर्दै गर्दाखेरि देखेको बाटो र कार्यालय सहयोगीले भनेका कुराहरूमा आधारित रहेर अगाडि अलिकति फिल्डको अनुगमन गर्छौँ। अलिकति मलाई फलो पनि गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ बाहिरबाट बाटोबाट कार्यालयतिर हेर्दा र कार्यालयबाट बाटोतिर हेर्दाखेरि यो कुनै पनि एङ्गलबाट सरकारी कार्यालय हो भन्ने चाहिँ पर्दैन। भित्र पसिसकेपछि यहाँका कर्मचारीलाई सोद्धाखेरि सरकारी कार्यालय हो भनिए तापनि यो चाहिँ सरकारी कार्यालय हो जस्तो देखिन्न। अब सरकारी जमिनमा सरकारी कार्यालयको अगाडि तरकारी खेती गर्न, अन्नबाली लगाउन, अर्डर लगाउन कतिको अनुमति छ भन्ने कुरा तपाईँहरू सजिलै अनुमान गर्नुहोला। र मैले देखाउँदैछु, गाडी छिर्छ भन्नुभएको छ, गाडी छिर्नको लागि कतिको सहज वातावरण छ भन्ने कुरा पनि हामी देखाउँछौँ। आउनु होला। म अघि आफै आउँदा पनि बाइकै ल्याउन पनि अलि मुस्किल परिसकेको अवस्थामा अब गाडी नै आएर कसरी आउँछ, यहाँ पार्किङ कहाँ गर्ने, गाडी कसरी छिराउने, कैयौँ प्रश्नहरू उठ्न सक्छन् र कैयौँ सवाल जवाफ पनि उठ्न सक्छन्। सम्बन्धित निकायसम्म पनि यो आवाज पुर्याउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ गाडी साइकल पक्कै पनि होइन, गाडी मोटरसाइकल पक्कै पनि होइन, चार चक्के गाडी यदि यहाँभित्र छिर्नु पर्यो भने कतिको दुःख होला। अब यत्रो बाटोमा गाडी नै छिर्छ भनेर यहाँका कार्यालय सहयोगीले, यहाँका कर्मचारीले बताइसकेपछि अब अनुमान लाउन त्यति धेरै गाह्रो छैन। अब यो सरकारी कार्यालयमा यसरी तरकारी खेती गर्न, हेर्नुहोस्, तरकारी खेती गर्न, गहुँ लगाउन, अर्डर लगाउन, आफ्नो व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्न कतिको उचित हो, कतिको समय सान्दर्भिक हो भन्ने कुरा तपाईँहरूले निर्कोल गर्नुहुनेछ।
जनताको गुनासो आएपछि हामी सो कार्यालयमा पुग्दा जे जे देखियो यसले नेपालको सरकारी कार्यालयको कुरूप दृश्य चित्रण गरेको छ। एकातर्फ गर्नुपर्ने काम नगर्ने, अर्कोतर्फ कार्यालयमा अनुमति नभएको तरकारी खेती गरेर त्यहाँका कर्मचारीहरूले सरकारी संयन्त्रलाई नै जिस्काइरहेका छन्। जनताले लडेर ल्याएको संघीयताले दिएको प्रशासनको यस्तो दृश्य देखिन छोड्यो है भन्ने दिन कहिले आउला? सम्बन्धित निकायले सोच्न ढिलो भएन र? बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.कमबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। समृद्ध सुदूरपश्चिमका लागि हाम्रो खबरदारीको खबरकर्म जारी नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते, जय सुदूरपश्चिम।